Hello everyone, welcome back to my YouTube channel. आजको यस भिडियोमा हामी Stefan's law of black body रेडिएसनको derivation पढ्नेछौँ। सो सर्वप्रथम black body, perfectly black body भनेको के हो? पर्फेक्टली ब्ल्याक बडी भनेको which absorbs completely radiation of all wavelength falling on it. All वेभलेन्थको रेडिएसनलाई observe गर्ने बडीलाई के भन्छ त? अब्जर्भ गर्ने बडीलाई के भन्छ? Perfectly black body. So स्टेफेन्सको statement के रहेको छ? Total amount of heat energy radiated per unit surface area of a perfect black body is directly proportional to the fourth power of the absolute temperature of the surface of the body. यहाँ के भनेको छ भने total amount of heat energy is directly proportional to the fourth power of the absolute temperature. Fourth power the temperature को फोर्थ पावरसँग के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल हुन्छ। यो यसको स्टेटमेन्ट रहेको छ। यहाँ हेर्नुहोस् त, यो एउटा सर्फेस एरिया रहेको छ। यसको पर युनिट सर्फेस एरियामा इमिट भइरहेको रेडिएसन यो भयो पर युनिट सर्फेस एरिया भनेपछि 1 metre square. Per unit surface area भनेको 1 मिटर स्क्वायर एरियामा इमिट भइरहेको, निस्किरहेको रेडिएसनको इनर्जीको के हुन्छ? डाइरेक्टली प्रोपोर्सनल त टी को पावर 4। एब्सोल्युट टेम्परेचर भन्नाले 0 केल्भिनमा हामी गर्दैछौँ, 0 टेम्परेचर 0 केल्भिन। अब हेर्नुहोस् त, यो साइनलाई हटाउनको लागि, यो प्रोपोर्सनालिटी साइनलाई हटाउनको लागि हामी के गर्नुपर्छ? इक्वल टु राख्दाखेरि कुनै एउटा प्रोपोर्सनालिटी कन्स्ट्यान्ट राख्नुपर्छ। सो यहाँ सिग्मा राखे, sigma T, where sigma is Stefan's constant. हामी के राख्यौँ? Stefan's constant, sigma equal to Stefan's constant, जसको भ्यालु के हुन्छ? 5.67 into 10 to the power minus 8 weber per meter square minus के केल्भिन पावर माइनस 4। हेर्नुहोस् त, यसलाई याद गर्ने ट्रिक के रहेको छ? यसको भ्यालु याद गर्ने सम्झिनको लागि 5 6 7 लगातार है, 5 पछि 6 पछि 7 त्यसपछि 8, 8लाई मात्र माइनस पावरमा राख्नुहोस्। यो भयो हाम्रो यसलाई सम्झिने ट्रिक। अब हेर्नुहोस् त, यो इक्वेसन 1 भयो, यो equation 1। So E equal to Q by T into A, Q by T into A. अब Q by T equal to P हुन्छ, Q by T equal to P हुन्छ। सो यो यसलाई के भन्छ? P लाई radiated power of black body, यो हाम्रो भयो। अब यो भ्यालुलाई हामी इक्वेसन 2 मा राख्दाखेरि from equation 2 यो भ्यालु P को भ्यालुलाई यसमा राख्दाखेरि E equal to के हुन्छ? P by A, that is equation 3। अब इक्वेसन 3 र 1 लाई हेर्नुहोस् त, इक्वेसन 3 र 1 लाई compare. So from equation 1 and 3, so P by A equal to कति आयो? सिग्मा T को पावर 4, सिग्मा T को power 4 or P equal to sigma A T को पावर 4। यो हाम्रो इक्वेसन आयो। For perfectly black body, for perfectly black body को लागि हाम्रो for perfectly black body, यो फर पर्फेक्टली ब्ल्याक बडीको लागि आयो। यदि हाम्रो पर्फेक्टली ब्ल्याक बडी छैन, फर एनी ब्ल्याक बडी भनेपछि पर्फेक्ट ब्ल्याक बडी छैन भने, if it is not perfect black body, for any black body छ भने P equal to के हुन्छ? Small e sigma A T power 4, where you small e के रहेको छ? इमिसिभिटी रहेको छ। यदि पर्फेक्टली ब्ल्याक बडी छैन भने ई पनि लगाउनु पर्छ। पर्फेक्टली ब्ल्याक बडीमा यसको भ्यालु 1 हुन्छ। यसको भ्यालु 1 हुँदाखेरि हामी यो ई लेख्नु पर्दैन। सो फोर्थ पर्फेक्टली ब्ल्याक बडीमा P equal to sigma AT power 4, यदि छैन भने ई सिग्मा एटी टीको पावर 4। यो हाम्रो 0 केल्भिन टेम्परेचर एब्सोल्युट टेम्परेचरमा रहेको छ, 0 केल्भिन एब्सोल्युट टेम्परेचरमा रहेको छ। Thank you so much.